विजयदशमी नजिकिँदै गर्दा टोखा नगरपालिकाले आफ्ना नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै बजार अनुगमन कार्यलाई तीव्र बनाएको छ। यतिखेर प्रशासकीय अधिकृत प्रमुख शेरबहादुर विसी के भन्नुहुन्छ सुनौ।
र अनुगमनको दौरानमा हामीले अहिले खास गरी मासु पसलहरू, किराना पसल, फलफुल पसल, तरकारी पसल र खानेपानी उद्योगहरूलाई हामीले अनुगमन गरिरहेका छौँ। र अनुगमनको क्रममा हामीले उहाँहरूको व्यवसाय दर्ता भएको छ कि छैन, प्राइस लिस्ट राखेको छ कि छैन, म्याद गुज्रेका सामानहरू उहाँहरूले बिक्री वितरण गरेको छ कि छैन र मूल्य वृद्धि गरेर अब यो चाडपर्वमा चाहिँ मूल्य वृद्धि गर्ने, सामानहरू लुकाउने, कालोबजारी गर्ने खालका गुनासोहरू आइरहेको हुन्छ र त्यो गुनासोहरू त्यहाँ हामीले फिल्डमा हेर्दाखेरि त्यो खालको अवस्था छ कि छैन भनेर अनुगमन गरिरहेको अवस्था छ।
आएर अनि यस्तो बनाउनु भएको
कुहिएको च्याउहरू ल्याउने सस्तोमा, अनि फेरि फुटाएर यसरी चाहिँ बनाउने।
बनाउने।
हजुरलाई थाहा छ माथिबाट सर्ने बेलामा यो एक्सपायर सामान सबै मैले जम्मा गरेर राखेको। अहिले यो नयाँ केटा काम गर्न राखेको छु सर, सुभाष। अनि
तपाईँको होइन 2021देखिको सामान 2024मा छ। यहाँ पसल गरेर 3-4 वर्ष भइसक्यो। उहाँ यो कुरा भनेको त कुरा मिलेको छैन। तपाईँले मिलेकै छैन कि यो कुरा?
होइन
नमिल्ने कुरा कहाँ मिल्छ? भर्खर तपाईँ 5 दिन अगाडि सारेको होइन त्यो? 5 दिन अगाडि सारे भए पो ल समस्या परिरहेछ भन्नु। पसल यहाँ छ अरे 5 वर्ष भयो अरे सामान सारेको अरे ल्याएर राखेको। अब यस्तो पनि हुन्छ। एक्सपायरी सामानै किनेको हो?
सर म एकचोटि हजुर
के हो त्यो सुकाएर?
बिजनेस भइरहेछ त अनि यस्तो अवस्थामा?
यही होला यो त्यसो भए होइन र?
ए हेर्नु त यो अब कसले खान्छ त
यो? लाँदा पनि लाँदैन, कसैले दिँदैन सर। मैले अहिले भर्खर बाहिरको चिज लगेर त्यहाँ हालेको मात्रै, किनभने यो सुकाएर यस्तो बन्छ भनेर राखेको, नबने फाल्ने।
यस्तो बन्छ भनेर
त्यो त एक्सपायर
खाने तेल एक्सपायर
6 महिना हुन्छ सर त्यसको।
एक्सपायर छ। कति समय भइसकेको छ?
910 भनेपछि 80, यो त लगभग एक वर्ष हुन्छ।
एक वर्ष हुन थाल्यो।
यो छुट्याएरै राखेको थियो सर, 3 लिटर थियो।
ए
त्यो एक्सपायर भएको सामानहरू सबै निकाल्नु न, यो फाल्नु पर्यो।
टन्नै छ त भित्र, कति निकाल्नु? सबै छ त।
यस्तो सर, म चाहिँ हजुरहरूलाई अब कस्तो हुन्छ, यो सबै साटेर आजै सर।
यो चाहिँ डेट एक्सपायर भएको।
कहाँबाट के मोसा मर्या हो? के बनाएको?
हावा सर्कुलेसन हुँदैन त यहाँ त। हावा सर्कुलेसन हुने ठाउँ छ भन्नु खोजेको। तपाईँ हुँदाखेरि अझ स्मेल आइरहेको छ।
अनि चिकन यति महँगो कसरी भयो भन्नु त तपाईँको? 365 पर्ने रहेछ। आज कसरी बढाउनु?
यस्तो
तपाईँको यो लास्टै के बनायो हो यस्तो?
यो भएन।
के हो यो लास्टै बनायो त?
एकदमै
बन्द
के हो? खसी कुखुरा कति कति बिक्री हुन्छ?
खसी पुरै लास्टै बनायो।
यो पक्का के उहाँले राम्रो सरसफाइ गर्नुभयो यही कुरो चाहिँ यही गर्नु।
त्यही गनाएको हो क्या? यही गनाएको जस्तो लाग्यो।
जालपा चोकबाट काटेर यहाँ ल्याएको मासु पनि यस्तो गर्नु। डिफ्रेन्स कति एउटा?
फ्रिज दुईटा छ।
आज मासु 365, हिजो मात्रै 330 रुपियाँ थियो।
हजुर, आज 330 होइन सर, 50 थियो सर।
कहाँ 50 थियो?
केही छैन।
आज
हेर्नु न, अब तपाईँको पनि रोजीरोटीको कुरा होला, अब के गर्नु त हामीले त अब सरकारले हामीलाई त्यस्तै भनेको छ।
यस्तो हुँदाखेरि त तुरुन्त
धेरै राम्रो चिज हो यो त सबैलाई।
के भन्नुभयो?
ए अनुमान राम्रो, यो त राम्रो।
नमस्ते, नमस्ते। को हुनुहुन्छ यता?
ल बोलाउनु बोलाउनु।
सुशीलमान प्रधान। सुशीलमान प्रधान।
एलबेज क्यास। यो चाहिँ हाम्रो यो हिजो भर्खर सामान धेरै स्टक भएको चाहिँ यहाँ राख्छ होइन। त्यसपछि अनि हाम्रो
यो पनि
होइन, यिनीहरू चाहिँ हिजो भर्खर आएको। हाम्रो यता राख्छ, यतातिर राख्छ नि, अहिले सामान झरिरहेको छ कि हाम्रो। हिजो भर्खर झरेको के, अनि मिलाउँदा डिस्प्लेहरू मिलाउँदा नि यस्तो भयो, नत्र है हाम्रो एक्सपायरी भएको यसो यहाँ एक्सपायरी जोन भनेर यसो यतातिर एक्सपायरी गरेर यतातिर राख्छ हाम्रो सामान।
ए, एक्सपायरी जोन यहाँ छ।
अनि हामीले अनि भेन्डरलाई इन्फर्म गर्छौँ, मेल गर्छौँ।
यो कहाँ जान्छ त? यो फेरि रिसाइक्लिङ भएर उसले यहीँ पठाइदिन्छ?
होइन, त्यस्तो हुँदैन। हामीले खै त्यो हामीलाई त्यो थाहा छैन। हामीले चाहिँ होइन इन्फर्म गर्छ, अनि इन्फर्म गरेपछि चाहिँ उहाँ दाइहरूले लान्छ। अनि त्यसपछि कुन कुनै के चाहिँ अब यस्तो यिनीहरूको चाहिँ हाम्रो वेयर हाउसबाट आउँदैन के, अरू ठाउँबाट आउँछ के। अनि त्यो अरू ठाउँमा पनि यति यतिवटा सामान मात्रै उयो हाम्रो एक्सपायर हुन आँट्यो, भ्याक्युम लुज भएको छ भन्छ। अनि तिनीहरूले चाहिँ नि एक्सचेन्ज गर्छ, त्यो पुरानो सामान चाहिँ लान्छ, यो एक्सपायर हुन आँटेको सामान चाहिँ लान्छ, नयाँ चाहिँ राखेर जान्छ क्या। अनि कुन कुनै अनि एक्सपायर भएकोहरू चाहिँ वेयर हाउसमा पठाइदिन्छ क्या।
त्यो वाइनहरू यता राख्नु भएको छ, यो सबै एक ठाउँमा राख्ने हो।
जस्तो यो हजुरले चाहिँ कहिलेबाट व्यवसाय सुरु गर्नुभयो यहाँ दर?
यो चाहिँ हाम्रो यहाँ भयो होला 2-3 वर्ष, किनभने म अहिले 1 महिना भयो यहाँ चाहिँ ट्रान्सफर
यहाँ आउनुभयो। अनि तपाईँले जस्तो वडामा दर्ता गर्नुपर्छ भन्ने थाहा थिएन?
वडामा दर्ता त गर्नुपर्छ भन्ने त अब सरहरूलाई थाहा होला, दिएको छ, तर यहाँ वडामा गरेर चाहिँ यहाँ चाहिँ कागजपत्र
दर्ता गर्नु भएको छैन? गर्नु भएको छैन?
दर्ता गरे होला सरले।
हामी सेल्सबेरीमा छौँ है।
मासु पसलको के छ अवस्था? मासु पसल त एकदमै
कोठा सानो छ।
हामी अनुगमन गर्न आएको है नगरपालिकाबाट।
नगरपालिका हाकिम साहब है, ल हामी यसो टिमै आएको छौँ।
यो के हो त यो?
यो भर्खर किमा बनाउँदै
किमा?
किमा।
फोहोर हो?
फोहोर होइन सर, यो त हेर्नु न, यो यस्तै टाँसिएको हो कि।
ए।
होइन, भर्खर कुखुरा आयो, अब यो भर्खर हेर्नु न।
कुखुरा आयो है।
व्यवसाय दर्ता भएको छ?
दर्ता छ सर।
आज कुखुराको मासु कति?
आजदेखि बढेको छ, 350।
हिजोसम्म कति थियो भाइ?
हिजोसम्म 320।
320।
अनि यो किमा कहाँ पठाउनलाई यस्तो किमा?
यो स्कुलमा हो, यो होल चिकन जोक्छ अनि बनाइदिने हो कि।
ए ए ए, कहाँको लागि हो?
यो ज्ञानचस्की स्कुलको लागि।
ए, ज्ञानचस्की।
यो दर्ताहरू।
अनि सफा त भएको छैन त अनि?
अब सरसफाइ हुन्छ नि, अब बनाउने होइन।
भाँडो सफा छैन। पहिले यो आफ्नो काम सिध्याउनुहोस् तपाईँ, त्यो पनि अझ बढी फोहोर होला त्यो।
अरे
खोल्नुहोस् के छ?
किमा पेल्छन्।
हजुर।
अनि यहाँ चाहिँ कुखुरा यहीँ पाल्ने भाइ?
यहाँ पाल्ने होइन, कहिले काहीँ खसीहरू।
यो त अब फेरि भइहाल्यो। यसमा हुँदैन कि खासमा यो म्याच स्याटहरू।
किरानामा रक्सी व्यवसाय चल्दैन भनेर जस्तो
19 सेप्टेम्बर भनेको छ, कहिलेको हो? 2024।
हो, मदिरा पसल किरानामा चल्दैन भने
यो त जहाँ गयो त्यही भत्किया छ कि, यो के भन्ने ल है?
हो त।
कहीँ व्यवस्थितै छैन। कसरी चलाएको चलाएको छ।
प्रभुको लीलाले चलाएको। हरेक क्षेत्र छुट्टा छुट्टै गर्नुपर्छ, नियम लागेपछि नियममा जानै पर्छ, बानी पर्छ।
यस्तो चाहिँ राख्न मिल्दैन कि तपाईँहरूले, अति नै गयो।
अब अर्कोमा लागौँ है।
सरको गुनासोले हाम्रो नगरपालिकाको विषयमा
सुबोधन।
गर्नु पऱ्यो। यहाँ सुधारहरू सबै दिएको छ होइन, सुधार गर्नु पऱ्यो। यो पछि फेरि
हिजो हामीले 35 र 40 सम्म भेटेका थियौँ, अब आज कति रुपियाँ बढ्यो? 15 रुपियाँ।
म सोध्छु नि त है।
ल एकछिन सोध्नु त, ल एकछिन लाइभ सुनाउनु त।
गराइदिन्छु नि हजुर।
तुरुन्तै 15-20 त नबढ्नु।
20 रुपियाँ, 25 रुपियाँ बढ्यो नि।
15 रुपियाँ चाहिँ आज हिजो अस्ति दिन बढ्यो। हजुर सर, हजुर भाइ, आज कुखुराको भाउ बढेको हो र? यहाँ सरहरू आएर भाउ बढेछ आज के के भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर हजुरले भने त भनेको थियो, यहाँ भाउ बढी भएछ भन्दै हुनुहुन्थ्यो यहाँ सरहरू आएर, अनि त्यही भएर हजुरलाई कन्फर्म गरेको
व्यवसाय दर्ता पनि छैन।
व्यवसाय दर्ता पनि छैन?
4-5 महिना भयो अरे। अब व्यवसाय दर्ता अभियानमा नि खबर गरेको गर्नु भएको छ, त्यही भएर 5000
के सर एकचोटि बोल्नुहुन्छ? भाउ त बढिरहेको
हेलो,
7000 लगाउने
कति भाउ बढेको आज?
दर्ता त म गर्छु सर।
हजुर, भनेपछि कति 15 रुपियाँ कति हो, कति भन्नु त टोटल कति हो?
व्यवसाय दर्ता गर्न हिँड्यो।
कति पर्छ आजको रेट?
अब यो पनि हाम्रो यो दसैँ पछाडि फेरि यो जुन जुन हामी
आजको रेट कति भन्नु न?
एक महिनाभित्र गर्नु भएन भने फेरि हामी बन्द गर्न।
आजको रेट 320। ए ओके, अनि कतिमा बेच्ने हो त्यो?
म गर्छु सर, गर्छु। म त अस्ति दर्ता गर्ने भनेर पेमेन्ट गरिरहेको थिएँ, फेरि घर सर पनि आउनुभयो
ए ल। ल।
होइन, हामीले पहिले नै त एउटा अभियानै लिएर आएको थियौँ।
यो चाहिँ उहाँको चाहिँ यो 2021को रहेछ, 9 महिना डेट छ उहाँको। उहाँले चाहिँ 21मा गरेको 24 भयो, 3 वर्ष डेट लागिसकेको, 9 महिना डेट छ यसको एक्सपायरी। साह्रो। चाहिँ 8-9 महिना डेट लागेको, 6 महिना डेट हुँदो रहेछ। 2079मा बनेको तेल 80 भनेपछि लगभग आज 81 भइसक्यो, 2 वर्ष भइसक्यो।
यो फेरि यता फोहोर गर्नु नि भयो।
के भएन अब
त्यति गरौँ ल, तेल छोडिदिनु।
हेलो,
आज किनेको त सर हामीले केजीमा लिएर आउँछ।
तपाईँको यो मासु सबै कुहिएछ यहाँ हेर्नु त, कहिलेदेखि गन्ध आइरहेको।
पुरै लास्टै बनायो।
सफा गर्नु पर्यो नि त, यस्तोमा राखेर खुवाउने
सफा गर्छ हामी।
यो त पुरै स्वास्थ्यमा
तर यता आउनुहोस् न, एकचोटि यताबाट सुन्नु न, यो गनाइरहेको छ कि छैन? हामीलाई हामी झुट बोले
यसको धेरै गन्ध आएको छ।
कुरा के भएको यस्तो? यो फोहोर सामानहरू त हजुरले
यो हेर्नु, यो हेर्नु।
Manufacture 2024 August. Target अब 16 months भनेको छ, अब यसको डेट छ।
एक्सपायर के हो सर यो?
के रहेछ, एक्सपायर रहेछ?
होइन, 2024
सेप्टेम्बर।
सेप्टेम्बर।
जुलाई 2024 म्यानुफ्याक्चर भनेपछि
त्यो भइसक्यो।
यो चाहिँ के रहेछ?
लप्सी, लप्सीको
लेबलिङ गर्नु पर्दैन, लेबल गरेको मात्रै सामान बेच्नु पाइन्छ। यसमा चाहिँ कहिले प्याकिङ गरेको हो, कहिलेसम्म यसको डेट छ भनेर थाहा हुनु पऱ्यो नि त सेवाग्राहीलाई। यो छैन, तपाईँको डेटै छैन। पकाएर गऱ्यो है। यो सामान चाहिँ तपाईँको काम लाग्दैन। यो सामानहरू सबै निकालिदिनु। यो सामानहरू तपाईँको काम लाग्दैन।
नानी यो कति भन्नु अरे? 150 भन्नु।
यसमा त लेबल त कहिलेको हो यो?
एक हप्ता जति भयो।
कति म्याद कति हुन्छ यसको?
यसमा यो सिल प्याक, लुज प्याक, अब होममेड यो चाहिँ।
हजुर।
कहिले बिग्रिन्छ, कहिले बनेको नै ठेगान भएन।
कालो भइसक्यो, एक दिनभित्रै खाने वाला है। ल, यो हजुरको चाहिँ यो डेट एक्सपायर भएको छ।
लप्चीको खुदी हो यो। सिजन जस्तो सिजनमा हुन्छ अनि सिजनभरि यो चल्छ, करिब एक वर्ष यसको।
यस्तो गर्न पाइएन।